छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ नौलो किसिमको भिडियो देखाउन गइरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि आज चाहिँ फिफा स्पेसल हो, होइन। फिफा चाहिँ के गरिसिन्छ भन्ने म हजुरहरूलाई देखाउने छु, होइन। हजुरहरूलाई थाहा छँदैछ फिफा अलिक कम बोलिसिन्छ भनेर, होइन। अनि अब उहाँको नेचरै त्यस्तै हो। अब म त बानी भइसक्यो, हजुरहरूलाई चाहिँ फर्स्ट टाइम भएको भएर त्यस्तो लागेको होला सायद, हजुरहरू पनि बानी भइसक्यो होला, होइन। अब उहाँको नेचरै त्यस्तै हो, त्यसलाई त मैले चेन्ज गर्न सक्दिनँ, होइन। अब मैले पुस गरिरहनु पर्छ, अरू बेला पनि घरमा बोल्दा पनि म पुस गरिरहने हो क्या। अब फिफासँग म आफै यस्तो उस्तो भनेर, होइन, म सपोर्ट गर्ने हो नि त। अनि मलाई त अब यत्रो भइसक्यो बिहा गरेको, मलाई त केही फरक पर्दैन। अब हजुरहरूलाई चाहिँ नौलो लागेको मात्रै हो। अनि फिफा चाहिँ के गरिसिन्छ भन्ने कुरा म हजुरहरूलाई चाहिँ देखाउन गइरहेको छु, होइन। आज दिनभरिको मेरो बुढाको प्रोजेक्ट चाहिँ यही हो। अब के बनाउन लागिसकेको छ भन्ने कुरा हजुरहरूले चाहिँ हल्का बुझिहाल्नुहुन्छ, होइन। अब के हो भनेर चाहिँ हजुरहरूलाई चाहिँ म अब पछि यो कलर सलर सबै गरिसकेपछि देखाउने छु। अनि उहाँलाई चाहिँ एकदमै सोख लाग्छ कि यो बनाउनलाई। अनि यो पनि हो, यो पनि मेरो बुढाले नै बनाइसक्यो हो। कस्तो राम्रो देखेको छ कि बनाइसिन्छ। अनि यहाँ चाहिँ हामी दुईजना भइहाल्यौँ, होइन, आफै बनाइस्या। अझै के के बनाइसिन्छ, अब के गरेर बस्नु, होइन। अनि त्यही भएर कति राम्रो देखेको छ। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो फिफाले बनाएको, कमेन्ट गरिदिनु होला, होइन। अनि हजुरहरूले कमेन्ट गरिदिनु भयो भने अझै फिफालाई चाहिँ प्रोत्साहन पाइसिन्छ अनि गर्न मन लाग्छ नि त। मैले चाहिँ अघि हजुरहरूलाई टुक्रा टुक्री गरेर देखाएको थिएँ। अनि आज चाहिँ फिफाले चाहिँ यो कम्प्लिट गरिस्यो नि त। अनि कस्तो राम्रो भएको छ। यसमा चाहिँ अब फिफाले एकदमै मिहिनेत गरिसकेको छ। अनि अलिअलि हात चाहिँ मेरो पनि छ है, अब यसोमा यसो गर्ने भनेर, होइन। अनि तर कस्तो राम्रो के, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, होइन। हो, अनि उहाँलाई चाहिँ यस्तो एकदमै सोख छ कि यस्तो बनाउनलाई, स्केच गर्नलाई। अनि अब यो सबै बनाएको हजुरहरूलाई थाहा छँदैछ, होइन। यहाँनिर भगवान्हरू चाहिँ यहाँ तल अप्ठ्यारो भयो बस्नलाई भनेर सानो सानो चाहिँ घर बनाइदिइसकेको छ, होइन, फिफाले। अनि यस्तो यस्तो चिजहरू चाहिँ एकदमै मजाले गरिसिन्छ के। ल, अनि मलाई कति खुसी लाग्छ। मैले चाहिँ बेडरुममा पनि एउटा बनाइदिएछु न। मलाई यो यस्तो राम्रो लागेको, ल हेर्छु त, यो त फर्स्ट हो, फिफाले चाहिँ फर्स्ट एटेम्प्ट गरेको हो यो, होइन। कस्तो राम्रो के। मैले मेरो बुढाले बनाएको भनेर भनेको होइन, अब हजुरहरूले पनि हेरिहाल्नुहुन्छ। एकचोटि भिडियो सर्च गरिरहेको थिएँ, होइन, भिन्डी चाहिँ यसरी पकाएर खानु एकदम मिठो हुन्छ भनेर भन्यो। अनि मलाई पनि कस्तो पकाउन मन लागेन, घरमा एकदमै धेरै भिन्डी थियो कि। अनि मैले पनि ल पकाइ हेर्नु पऱ्यो भनेर आधी भिन्डीको चाहिँ त्यसरी पकाएको, यस्तो मिठो भयो कि कुरै नगरौँ, होइन। रोटीसँग त झन् के भन्नु। अनि एकदम मन पऱ्यो। अब अनि फेरि मलाई चाहिँ अब त्यो भिन्डी चाहिँ सुकेर जान्छ भनेर चाहिँ फेरि अब यो भिडियोमा हाल्छु, यो यसरी पकाउँदा हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भिन्डी चाहिँ अब पकाउन गइरहेको छु। पहिला चाहिँ सर्वप्रथम चाहिँ हजुरहरूले चाहिँ यो भिन्डीलाई चाहिँ यत्रो यत्रो पिस पारेर अनि यहाँ साइडमा वान कट मात्रै हानेको छ, होइन। यसरी यसरी चिरा हानिदिएको छु अनि यत्रो यत्रो पिस पारिदिएको छु। अनि यसको लागि चाहिँ आलु पनि चाहिन्छ, त्यही भएर चाहिँ आलु चाहिँ मैले काटेर अघि पानीमा डुबाएर राखिसकेको छु। अब चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ खासै त्यस्तो केही हाल्न पर्दैन। मैले चाहिँ यसमा चाहिँ प्याज काटेर हाल्न लागेको छु। अनि यहाँनिर अलिकति रातो खुर्सानी र एउटा टमाटर मात्रै छ, त्यस्तो खासै हाल्न पर्दैन केही इन्ग्रिडियन्ट्सहरू, होइन। अनि मेन त आलु अनि भिन्डी प्याज भयो भने चाहिँ हुन्छ। यहाँ चाहिँ कराई तातिसकेको छ, यहाँ चाहिँ मैले दाल बसालेको छु। अनि अब यसमा चाहिँ यहाँ 2 चम्चा यसबाट बेसन निकालेर यसलाई यहाँनिर सानो आँचमा चाहिँ म भुट्नुपर्ने हुन्छ, किनभने बेसन पाक्नु पर्यो। अहिले यो बेसन नै हाल्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ डढ्न चाहिँ नदिनु, किनभने एकदम यसलाई भुटेन भने चाहिँ फेरि पेटहरू गडबड हुनसक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ मजाले चलाई चलाई भुट्ने। अब चाहिँ यसलाई चाहिँ यतिको भइसकेपछि यसको फ्लेम बन्द गरिदिने। यसमा चाहिँ अलिकति कश्मिरी लाल मिर्च हालिदिनुपर्छ। अनि यो तातोमा नै यसलाई मिक्स गरिदिने। त्यसले गर्दाखेरि चाहिँ हल्का स्मोक आउँछ अनि त्यो स्मोकले गर्दाखेरि चाहिँ एकदमै मिठो बास्ना आउँछ कि। अब चाहिँ मैले कराही बसालिसकेको छु। अब यसमा चाहिँ म भिन्डी फ्राई गर्न गइरहेको छु होइन। धेरै तेल पनि हाल्न पर्दैन, 2 चम्चा जति तेल हाल्यो भने हुन्छ। एउटा कुरा चाहिँ मैले भन्न बिर्सेछु, हजुरहरूले चाहिँ यो भिन्डीलाई चाहिँ बनाउनु छ भने चाहिँ पहिलादेखि नै मजाले काटेर यसलाई चाहिँ एकदमै ड्राई बनाउनु पर्छ। पानीहरू चाहिँ हुनु हुँदैन होइन, पानी सबै सुकिसकेको हुनुपर्छ, नत्र भने फेरि भिन्डी खराब हुनसक्छ पकाउँदा होइन, चिप्लो आउन सक्छ। मैले चाहिँ अघि नै बिहानै गरेको भएर चाहिँ अहिले चाहिँ मेरो ड्राई भइसकेको छ। अनि अब यसमा भिन्डी ओइरिदिने, यसलाई चाहिँ नछोपिकन पकाउनुपर्छ। मजाले फ्राई गर्ने, धेरै फ्राई पनि गर्न पर्दैन, अलिअलि जे होस् भिन्डी पाक्न पर्यो होइन। अनि यसमा चाहिँ थोरै नुन र अलिकति बेसार पनि राखिदिनुपर्छ। अब चाहिँ यतिको भइसकेपछि चाहिँ हामीले यसलाई यहाँबाट खन्याउनु पर्ने हुन्छ। मैले चाहिँ खन्याइसकेँ। अब चाहिँ यही कराईमा चाहिँ मैले थोरै तेल हालेर अलिकति जिरा पनि फुर्याइदिइसकेको छु। अब यसमा चाहिँ हामीले अघि काटेको चाहिँ आलु ओइरिनु पर्ने हुन्छ। अब चाहिँ यसमा चाहिँ प्याज फुर्याउनु पर्ने हुन्छ होइन। मैले चाहिँ प्याज फुर्याउन बिर्सेर आलु ओइरिदिएछु, त्यही भएर चाहिँ पछिबाट हालिराखेको छु। आलुलाई चाहिँ मैले साइडमा लगाइदिएको छु। अनि यसलाई चाहिँ रातो भइसकेपछि अनि दुइटैलाई मिक्स गरिदिने। अब चाहिँ यसमा चाहिँ स्वाद अनुसार आफूलाई अब कतिको खोर्सानी खान मन लाग्छ होइन, त्यही अनुसार चाहिँ खोर्सानी पनि राखिदिने। अब यसमा चाहिँ बेसार र नुन हालिसकेको छु मैले। अब आलु पाक्नको लागि चाहिँ म यसलाई छोपिदिन्छु। अब चाहिँ यसमा थोरै अदुवा कुटेर हालिदिनुपर्छ। अनि यसमा चाहिँ यस्तो धनियाँ छ भने होइन, धनियाँलाई अलिअलि उ गरेर यसमा हालिदिनु पर्ने हुन्छ। अब चाहिँ यसलाई मिक्स गरिदिने। अब चाहिँ यसमा चाहिँ यो भिन्डी राखिदिने। अब चाहिँ यसमा चाहिँ थोरै लाल मिर्च, रेड चिल्ली पाउडर कलरको लागि। अनि अब चाहिँ अघि हामीले यो भुटेको बेसन छ नि, त्यो यसमा राखिदिने। अब मजाले यसलाई चलाइदिने। अब चाहिँ यो भिन्डी चाहिँ रेडी भइसकेको छ। अब यसमा चाहिँ थोरै कागजी निचोरिदिने। ल अब चाहिँ हाम्रो यहाँनिर भिन्डी फ्राई चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ यसरी नै पकाएको हो, एकदमै मिठो भएको थियो होइन। हजुरहरूले पनि ट्राई गरिदिनु होला। जो चाहिँ भिन्डी लभर हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसरी नै पकाएर खानु होला। जसलाई चाहिँ मन पर्दैन त्यसले पनि एकचोटि ट्राई गर्नु होला, यसरी पकाएर एकदमै मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्यो होइन, अब हजुरहरूलाई मिठै लाग्नुपर्छ भन्ने चाहिँ छैन। मैले चाहिँ यहाँनिर दाल पकाएको छु। यो चाहिँ चना र मुसुरोको दाल मिक्स हो। अनि यहाँ चाहिँ फिफाले मसरुम पकाइसकेको छ, एकदमै मिठो मसरुम पकाइसिन्छ कि फिफाले। अनि मसरुम ल्याएको बेलामा चाहिँ म चाहिँ फिफालाई नै लगाउँछु पकाउनलाई। अनि त्यसपछि यहाँ छ दही, एक दुई दिन भयो दही खान पाइसकेको छैन, जानै पाएको छैन कि, त्यही भएर आज चाहिँ दही लिएर आइसकेछ। ल अब चाहिँ मैले चाहिँ फिफालाई चाहिँ यहाँनिर खानेकुराहरू रेडी गरिदिइसकेको छु। दही, भुजा, अनि यहाँ चाहिँ मसरुम, यहाँ अमलाको अचार। यो चाहिँ हामीले भाटभटेनीबाट लिएर आएको। अमला दिनमा खानुपर्छ अरे एउटा अमला भनेर। अब अहिले चाहिँ अमलाको सिजन छैन, त्यही भएर चाहिँ अमलाको अचार, दाल, अनि यहाँ चाहिँ भिन्डी फ्राई रेडी भइसकेको छ। फिफा पनि रेडी भइसकिसकेको छ। चाहिँ फिफा चाहिँ खान लागिसकेको छ होइन। होइन, अब फिफा चाहिँ खान सुरु गरिसक्यो। म चाहिँ अझ एकछिन पछि खान्छु भनेर, अलिक मुड छैन मेरो आज खाने, चिटचिट चिटचिट टाउको दुखिरहेको छ आज बिहानदेखिको। त्यही भएर आज चाहिँ मैले फिफाको मुकबाङ गराइदिएको। कति म मेरो मात्रै मुकबाङ हेर्नु होइन, कहिलेकाहीँ त फिफाको मुखबाङ पनि त हेर्नु पर्यो। अनि हजुरले बनाएको ऊ कस्तो छ? मसरुम।
मिठो छ।
हो।
मिठो भइहाल्छ नि, मैले बनाएको अलिक नमिठो।
अनि मैले बनाएको?
मिठो छ त्यो।
मिठो छ।
किन टमाटर त्यस्तरी बिस्किरहेको?
टमाटर यसपालि कस्तो परेछ कि?
रद्दी टमाटर।
हँ?
रद्दी रहेछ कि टमाटर?
अँ, यसपालिको टमाटर चाहिँ एकदमै नराम्रो परेछ। लोकल भनेर लिएर आएको, पाक्दै पाकेन। टेस्ट चाहिँ कस्तो छ? त्यो फ्राई खानुभन्दा होइन, सजिलो पनि। ल, अब चाहिँ फिफाले चाहिँ होइन मस्त खानाको इन्जोय लिइसिन्छ। फिफा खाँदै होइसिन्छ। अब म चाहिँ एकछिनपछि खान्छु भनेको छु, किनभने आज बिहानदेखि नै मलाई एकदमै टाउको दुखिरहेको छ। अब थाहा छैन के भएको होइन, एकचोटि आँखा पनि जचाउन मन लागेको छ। अनि म पहिला ग्लास लाउँथेँ नि त, अनि अब पावर के भयो पनि होइन, अब चेन्ज गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। त्यही भएर होला सायद होइन, अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि मात्रै खान्छु भनेर। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।